अर्जेन्टिना पहिले त म सपोर्टर थिएँ, तर स्पेसली जब म यसको हिस्ट्री हेरेँ नि, त्यसपछि चाहिँ अब चाहिँ म चाहिँ एक्सेप्ट मेसी, अर्जेन्टिना यो ब्लू एन्ड व्हाइटको चाहिँ म स्ट्रङली I don't support. कारण चाहिँ तपाईँलाई सुन्दा अचम्म लाग्छ। कारण के भने त्यसको जुन रेसियल हिस्ट्री हो नि, 1850तिर अर्जेन्टिना 50% ब्ल्याक थियो। होल पपुलेसनमा 50% black, 50% white, almost 50%। तर त्यस बेला के गर्यो भने यो एउटा मान्छेले, हिटलरले एकपटक ज्युजलाई क्लिन्स गर्यो भन्छ। That was one decision, one एउटा टाइम अफ एरर। अहिले इजरायलले गरिरहेको छ गाजामा। तर अर्जेन्टिनाले 100 इयर्समा एउटा जेनेरेसन आफ्टर जेनेरेसनले नोइङली, not one error एउटा लिडरको एरर, एउटा होल जेनेरेसनको एरर चाहिँ एथनिक क्लिन्सिङ गरे उसले। कालाहरूलाई चाहिँ वारमा पठाउने, त्यसलाई चाहिँ रोग लागेको, महामारी लागेको एरियामा राख्ने गरेर व्हाइटनिङ भन्थ्यो उनीहरूले त्यसलाई। त्यो व्हाइटनिङ भनेको एथनिक क्लिन्सिङ, जातिगत नस्लवादी जुन सोच चाहिँ एउटा नेताको मात्र होइन, एउटा होल जेनेरेसन आफ्टर जेनेरेसनको अर्जेन्टिनाको त्यो हिस्ट्रीमा एम्बेडेड छ। त्यो पढेर त्यो बुझेपछि चाहिँ मलाई चाहिँ अब चाहिँ त्यसप्रति सिम्प्याथी पटक्कै लाग्नु छोड्यो। अहिले तपाईँको 9%, लेस देन 10% छ अर्जेन्टिना। अर्जेन्टिनाको टिममा कालो कतिजना छ?
छैन।
होइन, ब्राजिलमा छ। जबकि 1850sतिर त्यो जुन अफ्रिकन स्लेभहरू लिएर गयो त्यहाँ फार्मिङको लागि, त्यो प्लान्टेसनको लागि, बोथमा बराबर लिएर गयो। तर Argentina is now completely white, less than 10%।
इतिहासले पनि धेरै कुरा
धेरै फरक पर्छ। त्यसको प्रकृति र त्यो जातिगत जात के भन्छ नस्लवादी प्रकृतिले त्यसको परिचय दिन्छ क्या।